हेलो हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। के छ कस्तो छ नयाँ नौलो खबरहरू, सन्चै आरामै हुनुहुन्छ पनि एकदम धेरै आशा गरेको छु। हामी पनि एकदम सन्चै छौँ है। आज पनि हामी घाँस काट्न जान लागेको छ। आज पनि पानी परेको छैन, घाम लागिरहेको छ। हामी घाँस काट्न वन जान लागेको छौँ। आज पनि, हिजो पनि गएको, आज पनि जाँदैछौँ। पछिबाट दिदी अनि आन्टीहरू आउँदै हुनुहुन्छ। हामी वन जान लागेको आन्टीहरू, दिदी, फुपूहरू पनि आउँदै हुनुहुन्छ पछिबाट। घाँस काट्न जान लागेको हामी आज। भर्खर हामी घरबाट हिँडेको छौँ। यहाँनिर बाटोभरि घाँस छ। यहाँनिर फुल फुलेको छ। यहाँनिर फुल फुलेको छ है। यहाँनिर निकै राम्रो फुल फुलेको छ। यहाँनिर गोरु अनि बाख्राहरू पनि छ पारी दाइको है। यहाँनिर गोरु बाख्रा फुल यति धेरै राम्रो फुलेको रहेछ। तर हाम्रो दिदीले के गर्दै हुनुहुन्छ? दौरा समात्नु भएको छ। मेरो च्यानलमा नयाँ साथी हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यहाँनिरको खेत हाम्रो गहिरोबारीको खेत हो। धान सबै कालिसकेको छ। आज घाम लागेको छ, हावा पनि लागिरहेको छ। त्यहाँनिर देखेको डाँडा बाखर है, माथि देखेको डाँडा। अनि हाम्रो गाउँ पनि देखेको छ। अनि माथि पाखापानीको गाउँ पनि देखिरहेको छ। ऊ पारी त्यहाँनिर देखेको गाउँ काभ्रेको गाउँ है, पारी डाँडामा। ऊ पारी त्यहाँनिर देखेको तापाको सिटमेन्ट खानी हो। त्यहाँनिर देखेको थाराको यहाँबाट रुखले छेकेको छ, देखेको छैन। हेर्नुहोस्, हामीले एक घन्टा रोपेको घार हालेको छ। हेर्नुहोस् त, एउटा बोट मात्र रोपेको, यति धेरै बोट हाल्दो रहेछ। आज भोलि पानी परेको छैन, खेतमा पानी पनि पुगेको छैन।
हिजो आज घाम लागेको छ, त्यही भएर पानी पनि सुकेको छ, पानी सानो भएको छ। हामीले मास पनि रोपेको छ, मास भर्खर उम्रेको छ है, भर्खरै रोपेको है हामीले। अहिले म गोठो जाँदैछु गोरु पाल्न। यहाँनिरको धान हो, सिमला रुख हो। सिमला रुख पनि धान एकदम राम्रो छ। अनि पारी थारा दोदर लगाइरहेको छ, दुईटा दोदरले खनेको छ। रिबान गाउँ पनि यति धेरै राम्रो देखेको छ। रिबान बस जाने बाटो त्यहाँनिर है, घोराइबाट दामाङ हुँदै रिबान जान्छ। यहाँनिर देखेको खेत हो गैरेबारीको। त्यहाँनिर खेतमा जङ्गल गोड्दै हुनुहुन्छ। खेत रोपेर भ्याएपछि फेरि जङ्गल आउँछ। जङ्गल गर्न लाग्नु भएको छ, हामीले पनि गोड्न लागेको छ। त्यहाँनिर बुयुहरू आउँदै हुनुहुन्छ, बुई अनि फुपू गोठो गएको आउँदै हुनुहुन्छ, तल दिप्चुर जानुभएको। म पनि दिप्चुर गएर आउँदैछु। बुयुहरू पनि गोरु बाख्रा पाल्न जानुभएको, बिहान जानुहुन्छ, साँझ घर फर्किनुहुन्छ। यहाँनिर दाइले मल छर्दै हुनुहुन्छ। त्यहाँनिर पानीले पुगेको छैन, पानी हिजो आज पानी परेको पनि छैन, कुलोमा पानी सानो भएको छ। त्यहाँनिर दिदीहरू खेत गोडेर घर फर्किनु भएको छ। यहाँनिर दाइले मल छर्दै हुनुहुन्छ। पिपलको बोट हो त्यहाँनिर देखेको, घाँस काटेर नि फेरि पलाएको छ।
गैरबारीदेखि पारी हाम्रो गाउँ पनि देखिन्छ। त्यहाँनिर देखिएको गाउँ हाम्रो गाउँ हो। हाम्रो घर त्यहाँनिर देखेको छ, हल्का अलिअलि देखेको छ। बर्खामा हरियो घाँसपातहरू रुखहरूले छेकेको छ अनि मकैले। ऊ त्यहाँनिर देखेको ढोडिनको खेत है, त्यहाँनिर पनि छ हाम्रो खेत। त्यहाँनिर सबैभन्दा पहिले रोप्छौँ अनि त्यसपछि गैरबारी सकेपछि बल्ल दिप्छुर रोपिसक्छौँ। अब फेरि खेतमा जङ्गल गोड्ने सुरु हुँदैछ। तलबाट हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ, दिदी अनि फुपूहरू। हाम्रो दिदी अनि फुपू आउँदै हुनुहुन्छ खेत गोडेर, भुसुना धपाउँदै।